चेकमा पनि पैसामा जस्तै सेक्युरिटी फिचर्स पनि राखिएको हुन्छ। त्यसलाई पनि तपाईँले अलि ठुलो रकमको कसैबाट चेकको भुक्तानीहरू लिँदै हुनुहुन्छ भनेदेखि ख्याल गर्नुहोला। जस्तै तपाईँले सानिमा ब्याङ्कको चेकमा हेर्नुभयो भने एउटा गुलाबी रङको डट देख्नुहुन्छ। त्यो डटमा तपाईँले हिट गर्नुभयो, कसै लाइटरले अथवा सलाइले छेउमा लगेर हिट गर्नुभयो भने त्यो गुलाबी रङ उड्छ र एकछिनमा फेरि तपाईँले त्यो हिटबाट त्यसलाई चाहिँ बाहिर लाने बित्तिकै त्यो आफ्नै पोजिसनमा चाहिँ गुलाबी रङमा फेरि देखिन्छ। भनेपछि त्यो चेक चाहिँ ओरिजिनल हो कि होइन भन्ने पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। र अन्तमा तपाईँले चेक काटिसकेपछि त्यसको हिसाब किताब पनि राख्ने गर्नुहोला, किनभने चेक लिँदा र दिँदाको हिसाबले तपाईँको खातामा कति ब्यालेन्स रहन्छ भन्ने कुरा निर्धारण गर्छ र तपाईँले आफूले खातामा ब्यालेन्स नहुँदा नहुँदै चेक काट्नुभयो भने भोलि ब्ल्याकलिस्टिङ हुन सक्ने, अरू किसिमका दुःख पाउन सक्ने सम्भावना पनि हुन्छ। त्यसैले तपाईँले हिसाब राम्रोसँग राख्नुहोला र आफ्नो चेक काटिएको मितिहरूमा एकाउन्टमा त्यति ब्यालेन्स हुन्छ कि हुँदैन भनेर सुनिश्चितता गर्नुहोला।